दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 7 गते देशभर कहाँ के भए आजको समाचारमा विशेष जानकारी रहनेछ दर्शकवृन्द। शेर विवादले मन्त्री पद नै धरापमा परेपछि गृहमन्त्री सुदन गुरुङले गरे आफ्नो बचाउ, मागे प्रमाण। जेनजी रेड फोर्सले भन्यो गृहमन्त्रीले यथाशीघ्र तुरुन्तै राजीनामा दिनुहोस्। राप्रपा विवादमा ज्ञानेन्द्र शाहीले भने फरक विचार राख्नेको पनि कुरा सुन्नुपर्छ। गृहमन्त्री सुदन गुरुङको प्रश्न, शेयरमा लगानी गर्नु कहिलेदेखि नै अपराध भयो र? 24 भदौमा ज्यान गुमाउने 7 जनाको शव अहिले पनि भएन पहिचान। किसानले 50 रुपियाँ दर्जनमा बेच्ने केरा उपभोक्तासम्म पुग्दा बिचौलियाले 300 रुपियाँसम्म पुर्याउँछन्। विवादास्पद बीमा कम्पनीसँग गृहमन्त्री सुदन गुरुङको के थियो साँठगाँठ, यसबारेमा विशेष अपडेट। फेरि रणनीति बनाउँदै देउबा खड्का पछि शेर समूहको शेखर कोइराला समूहको अलग्गै भेला, फेरि अदालततर्फ देउबा पक्षको ध्यान। गगन कुमार थापाको एक्सनले हुनेछ नेपाली काङ्ग्रेसको भविष्य निर्धारण। बलियो सरकार सुरु होस् कि विकास, यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ भने विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङ र रासपा सभापति रवि लामिछाने बीच गम्भीर छलफल। पेट्रोलियम पदार्थमा गरिएको मूल्य यथाशीघ्र फिर्ता ल्याउन अध्यक्ष कुलमान घिसिङको माग। विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन हटाउन बालेनकै अध्यक्षमा बस्नुपर्छ ऐन संशोधन बैठक। भट्टको नेटवर्कले वित्तीय प्रणालीमा नै जोखिम। ओली कस्ता थिए कस्ता बने, शेयर समय रेखा सहित राजनीतिक भविष्यको लेखाजोखा यस्तो। स्वास्थ्य लाभ गरिरहेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्टीकरण। नेकपा एमालेको आन्तरिक र नेतृत्व स्वीकार्य मात्रै सम्भव छ। र पूर्णबहादुर खड्कालाई भेटेपछि गगन कुमार थापाले भने बृहत एकताका लागि पहल सुरु भइसकेको छु। विद्यार्थी संगठन खारेजीको अलोकतान्त्रिक कदम तुरुन्तै फिर्ता लिन प्रदीप कुमार गेवालीको भनाई। वाम एकताको हल्ला छैन, सल्लाह छैन, हल्ला मात्रै। केपी शर्मा ओली डिस्चार्ज। आन्तरिक मतभेदले नेकपा एमाले अझै पनि बिरामी। रवि लामिछानेले बोलाए गृहमन्त्री सुदन गुरुङलाई तुरुन्तै बैठक। एकाएक गृहमन्त्री सुदन गुरुङको विवादबारे रासपाको यस्तो धारणा। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विवादले अझै पनि सार्थकता पाउन सकिरहेको अवस्था छैन। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई वैधानिकता दिएसँगै पार्टीभित्र नयाँ शक्ति सन्तुलनको बहस चर्किएको छ। कानुनी विवाद टुङ्गिए पनि देउबा खड्का र कोइराला पक्षबीच छुट्टै बैठक र रणनीति निर्माणले आन्तरिक ध्रुवीकरण अझै बाँकी नै रहेको देखाएको छ। नेताहरूले अदालतको फैसला स्वीकारे पनि गगन थापाको नेतृत्वप्रति पूर्ण सहमति जुट्न नसक्दा एकता अझै चुनौतीपूर्ण बनेको छ। अब काङ्ग्रेसलाई एकताबद्ध बनाउने जिम्मेवारी पार्टी नेतृत्वकै काँधमा केन्द्रित भएको बताइएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई सर्वोच्च अदालतको फैसलाले वैधानिकता दिएसँगै नेपाली काङ्ग्रेसमा नयाँ एकताको खाँचो देखिएको छ। तर नेताहरू बेग्ला बेग्लै समूह गोठ भेलामा रमाइरहँदा फुटको सम्भावना पनि उत्तिकै देखिएको छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पूर्णबहादुर खड्का पक्षधर नेताहरूले सर्वोच्च अदालतको फैसला स्वीकार्ने बताए पनि गगन थापालाई सभापति स्वीकार गर्न भने अझै पनि हिचकिचाइरहेका छन्। आइतबार निवर्तमान सभापति शेरबहादुर देउवा, निवर्तमान उपसभापति पूर्णबहादुर खड्का पक्षले सर्वोच्च अदालतको फैसलापछि नयाँ रणनीति तय गर्न अलग्गै बैठक गरेको छ। गगन थापाको नेतृत्वमा गत पुस अन्तिमतिर भएको विशेष महाधिवेशन विरुद्ध देउवा खड्का पक्षले सर्वोच्च अदालतमा रिट दिएको थियो, जुन सर्वोच्चले हालै खारेज गरिदिएको छ। त्यसपछि शनिबार र आइतबार देउबा खड्का समूहका नेताहरू निरन्तर छलफलमा जुटेका छन्। शनिबार खड्का निवास गोल्खुटारमा छलफल भएकोमा आइतबार धुम्बाराहीमा छलफल भएको हो। अदालतको पछिल्लो फैसलाले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा नयाँ मोड ल्याएको छ। देउबा खड्का पक्षले आफ्नो आगामी रणनीति तय गर्न यो बैठक डाकेको बुझिएको छ। उक्त छलफलमा खड्का सहित नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटोला, मिनबहादुर विश्वकर्मा, रामहरि खतिवडा लगायत सहभागी थिए। यद्यपि अदालतको फैसला मानेर अगाडि बढ्ने उनीहरूले बताइसकेका छन्, तर छलफलमा डा शेखर कोइराला पक्षधर नेताहरू भने सहभागी भएनन्। बरु कोइरालाकै निवासमा निवर्तमान उपसभापति धनराज गुरुङ, डा शशाङ्क कोइराला र निवर्तमान सहमहामन्त्री जीवन परिवार तथा बद्री पाण्डे सहित 14 केन्द्रीय नेताहरूको सहभागितामा अलग्गै बैठक बसी दुई बुँदे निर्णय समेत सार्वजनिक गरिएको छ, जसमा सर्वोच्च अदालतको पछिल्लो फैसलालाई स्वीकार गर्ने निर्णय गर्दै अब पार्टीमा एकता कायम राख्ने मुख्य जिम्मेवारी सभापति गगन थापाको काँधमा पुगेको निष्कर्ष निकालिएको छ। यो समूहले कानुनी फैसलालाई आत्मसात गर्दै पार्टीको आन्तरिक एकता र भविष्यको कार्यदिशा तय गर्ने भार नेतृत्वलाई सुम्पिएको हो। शनिबार देउबा खड्का पक्षको बैठकमा सहभागी भएपछि डास प्रकाश शरण महतले पनि पार्टीलाई एकताबद्ध बनाएर लग्ने अभिभावा भारा गगन थापाकै काँधमा रहेको बताएका छन्। उनले विशेष महाधिवेशनमा गगन थापा पक्षधर नेताहरू मात्रै सहभागी भएकाले त्यो नेतृत्व अहिले सर्वमान्य नरहेको बताए। अब पार्टीको 15औं नियमित महाधिवेशन सहमतिमै सम्पन्न गर्न पूर्ण अधिकार सहितको साझा संयन्त्र निर्माण गर्ने उनले बताएका छन्, जसले गर्दा अब गगन कुमार थापाले पार्टीलाई कसरी मिलाएर लैजान्छन् भन्ने आम जनताको चासोको विषय समेत बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले आफ्नो नाम जोडिएको सेयर सम्बन्धी विवादबारे सामाजिक सञ्जाल फेसबुक मार्फत विस्तृत स्पष्टीकरण दिएका छन्। पछिल्ला दिनमा विभिन्न आरोप र चर्चा भइरहेका सन्दर्भमा उनले तथ्य र प्रमाणका आधारमा विषय बुझ्न आग्रह गरेका हुन्। गुरुङले 25 लाखको सेयर लुकाइएको भन्ने आरोपलाई अस्वीकार गर्दै आफूले धितोपत्र बजारमा कारोबार हुने 2 करोडभन्दा बढीको लगानी समेत सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरिसकेको बताए। उनका अनुसार स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा गरिएको लगानी पनि सोही समूहभित्र समेटिएको हो, जुन लुकाइएको नभई वर्गीकरणको विषय मात्रै भएको उनको दावी छ। उनले मन्त्री हुनु अघि सेयर किनिएको भन्ने आरोपप्रति प्रतिक्रिया दिँदै सेयरमा लगानी गर्नु अपराध नभएको उल्लेख गरे। सम्पूर्ण कारोबार ब्याङ्किङ च्यानल मार्फत भएको र त्यसको स्पष्ट उल्लेखीय उपलब्ध रहेको उनको भनाइ छ। स्रोतबारे स्पष्ट पार्दै लगानीका लागि प्रयोग गरिएको रकम ऋण मार्फत जुटाइएको र 2080 5 महिना 29मा गरिएको तमसुक अनुसार सो रकम ब्याङ्किङ माध्यमबाट आएको बताएका छन्। पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र ब्याङ्क रेकर्डले पुष्टि गर्ने विषय हो। विवादित व्यक्तिसँग साझेदारी भन्ने आरोपप्रति उनले एउटै कम्पनीमा सयौं हजारौं सेयर धनी हुने भएकाले सेयर खरिद गर्नु ब्याङ्क सबैसँग साझेदारी गर्नु नभएको उनको तर्क छ। सोही आधारमा सबै लगानीकर्तालाई दोषी ठहर गर्न नमिल्ने उनको दावी छ। त्यस्तै कन्फ्लिक्ट्स अफ इन्टरेस्ट सम्बन्धी आरोपबारे पनि उनले छानबिनको जिम्मा गृह मन्त्रालयमा नभई अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभागमा रहेको र सोही निकाली प्रक्रिया अनुसार विषय हेरिरहेको समेत बताएका छन्। उनले छानबिन प्रक्रियामा कुनै पनि हस्तक्षेप नगरेको दावी गरे। पृष्ठभूमि नजानी लगानी भन्ने विषयमा उनले व्यापारिक लगानीमा जोखिम स्वाभाविक हुने र भविष्यका सबै अवस्था पहिल्यै थाहा नहुने बताएका छन्। पछिका घटनालाई अघिल्लो निर्णयसँग जोडेर दोषारोपण गर्नु उचित नभएको सुदन गुरुङको भनाइ छ। कानुनी रूपमा संवेदनशील विषय भएकाले तुरुन्तै प्रतिक्रिया नदिएको उनले स्पष्ट पारे। हल्ला छिटो फैलिन्छ तर सत्य प्रमाणसहित मात्र आउँछ। उनले आरोप र सत्य फरक विषय भएको उल्लेख गर्दै निर्णय प्रमाणका आधारमा हुनुपर्ने धारणा राखेका छन्। साथै पार्टीले गर्ने हरेक निर्णयको पालना गर्ने र अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। बाहिर आएका यथाशीघ्र हल्लामै मात्रै सीमित भएको उनको दावी छ भने यसमा रासपा सभापति रवि लामिछाने पनि उनको धारणा बुझिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कस्ता थिए ओली, कस्ता भए र उनको आगामी भविष्य कस्तो रहला, यो भने आम जनताको चासोको विषय बनिराखेको छ। यतिखेर केपी शर्मा ओली निकै ठुलो राजनीतिक चुनौतीका सामुन्ने खडा छन्। केपी शर्मा ओली शक्तिशाली पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै राजनीतिक सङ्कटको डिलमा छन्। कुनै बेला एमाले नेताहरूको चरम पेलानमा परेका ओलीले पार्टी अध्यक्ष हुँदै राष्ट्रवादी नेताको छविदेखि दानवीकरणको चरम सीमाको अनुभव गरेका छन्। यस्तोमा ओलीले के गर्लान्? के ओलीको राजनीतिक मनोदशा ठिक चलिरहेको छ? तमाम प्रश्नका बीच नेकपा एमाले निर्णय लिने बेला आएको देखिन्छ। नेकपा एमाले इतिहासमै ठूलो हार बेहोर्न पुग्यो। अहिलेको निर्वाचनमा नेकपा एमाले मात्रै यस्तो हार बेहोरेको भने होइन, तर नेकपा एमालेमा भने चरम घेराबन्दीमा परेका छन् एमाले अध्यक्ष केपी ओली। आफू सरकार प्रमुख हुँदा ओलीले सत्ता मात्रै गुमाएनन्, उनी हिरासतसम्म पुग्ने स्थिति बन्यो।
हठी स्वभावका ओली नेकपा एमाले नेतृत्वमा पुग्न समेत साना कष्ट भने बेहोरेका छैनन्। तत्कालीन समयमा माधवकुमार नेपाल र झलनाथ खनालको चेपोमा परेका ओलीले अध्यक्षमा माधवकुमार नेपाललाई पराजित गरेपछि नै उनी सर्वशक्तिमान बन्न पुगे। पहिलो संविधान सभाको निर्वाचनमा माधवकुमार नेपालले काठमाडौँ र रौतहटबाट निर्वाचनमा हार बेहोर्न पुगे। माधवले हारेपछि नैतिकताका आधारमा भन्दै पार्टीबाट राजीनामा दिए। त्यसपछि अध्यक्ष बन्ने मौका पाए पनि ओलीले पनि चुनाव हारेकाले यसको लाभ झलनाथ खनाललाई पुग्यो। झलनाथ खनालले बुटोलमा भएको 8औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। त्यसपछि नेकपा एमाले अध्यक्ष नभनी महासचिव भन्ने गर्थ्यो। यसरी ओली नेकपा एमालेको नेतृत्व गर्ने स्थानसम्म पुगेर पनि चुक्दै आएका थिए। यसरी चलिरहेको नेतृत्वको जुहारीमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गर्दै ओलीले नेतृत्वको दाउपेचमा नयाँ सुरुवात गर्न पुगेका हुन्। ओलीले 2070मा झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गरेपछि उनको सत्ताको नयाँ यात्रा सुरु भएको हो। 2071 साउनमा सम्पन्न नौं महाधिवेशनमा माधवकुमार नेपाललाई अध्यक्षमा 53 मतको झिनो अन्तरले पराजित गर्दै अध्यक्षमा निर्वाचित। 2072 असोज 24मा पहिलो पटक मुलुकको प्रधानमन्त्रीमा निर्वाचित। भारतले लगाएको 7 महिना लामो अघोषित नाकाबन्दीको चर्को विरोध गर्दै राष्ट्रवादी नेताको छवि निर्माण। तत्कालीन माओवादी केन्द्रसँगको सहमति पालना नगरेपछि अविश्वासको प्रस्ताव राखेपछि साउन 8 2073मा प्रधानमन्त्रीबाट राजीनामा। 2074को निर्वाचनमा तत्कालीन माओवादी र एमाले मिलेर गएको चुनावबाट 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्री बनेसँगै 2075 जेठ 3 गते पार्टी एकीकरणको घोषणा। सत्ता सहकार्यमा विवादपछि पहिलो पटक 2077 पुस 5 र दोस्रो पटक 2078 8 गते जेठ 8 गते संसद विघटन। नेकपाको प्रधानमन्त्रीको हैसियतले ओलीको नेतृत्वमा 2077 जेठ 31 गते नेपालको भूभाग लिपुले, कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र समेट्दै नयाँ नक्सा जारी। संसद विघटनमा तत्कालीन राष्ट्रपतिले दिएको साथमा अन्तत सर्वोच्च अदालतको परमादेशका कारण 2078 असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त। सत्ताबाट हटेपछि भएको नेकपा एमालेको 10औं महाधिवेशनबाट ओली फेरि दोस्रो पटक अध्यक्षमा निर्वाचित। तत्कालीन माओवादी संघको सत्ता सहकार्य तोड्दै काङ्ग्रेसको समर्थनमा ओली फेरि 2081 असार 31 गते प्रधानमन्त्रीमा नियुक्त। ओली प्रधानमन्त्री भएकै बेला 2081 भदौ 23 र 24 गते जेनजी आन्दोलनकै कारण ओली प्रधानमन्त्रीबाट भदौ 24 गते राजीनामा दिन बाध्य। जेनजी आन्दोलनपछि ओली विरुद्धको चरम घेराबन्दीका बीच सम्पन्न भएको 11औं महाधिवेशनबाट ओली 2082 पुस 3 गते ईश्वर पोखरेललाई भारी मतान्तरले हराउँदै तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी अभियोग। ओली आफ्नै निवासबाट चैत्र 14 गते पक्राउ। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि हाजिरी जमानीमा चैत्र 26 गते रिहा र थुनामै रहेको बेला पित्त थैलीमा भएको पत्थरीको सफल अपरेसन प्रस्ताव। ओली बैशाख 5 गते अस्पतालबाट डिस्चार्ज। ओलीले भोगेका यस्ता राजनीतिक उतार चढावमा उनले बाल्यकाल कम्युनिस्ट पार्टीको सदस्य मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्रीको जिम्मेवारी जस्ता विषय पनि छन्। यद्यपि ओलीले यस्ता राजनीतिक आरोह अवरोह बेहोर्दै आएका छन्। विभिन्न चुनौती पार गरेका ओली राजनीतिक जीवनको उत्तरार्धमा नेतृत्वबाट हट्नुपर्ने दबाव झेलिरहेका छन्। तर ओलीले के गर्लान् भन्ने चासो देखिन्छ। चरम सङ्कटदेखि चरम सत्ता बहुमतमा बसेका ओलीले अबको राजनीति र नेकपा एमालेको मनोदशालाई कसरी अगाडि लैजान्छन् भन्ने विषय मुख्य चासोको केन्द्रको विषय नै बनिराखेको अवस्था छ। अब नेकपा एमालेबाट उनी बहिर्गमित हुन्छन् कि अब उनलाई बोकेर नेकपा एमालेका नेताहरू नै उनको पछि पछि लागेर हिँड्छन् भन्ने पनि एउटा निकै चासोको विषय यतिखेर बनिराखेको छ। यसमा भने अब कसरी अगाडि बढ्छ नेकपा एमालेको नेतृत्व अथवा उनलाई घोक्रे ठ्याक पारेर निकाल्ने तयारी हुँदैछ भन्ने पनि एउटा समाचार आइराखेका छन्। त्यसले गर्दा पनि उनको भविष्य र नेकपा एमालेको भविष्य जोडिएको कसरी अब समाधान निस्केला भन्ने छ। त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले काठमाडौँ मोडल देशभर लागू गर्लान् कि नगर्लान्? गत भदौ 23 र 24 गतिको जेनजी विद्रोहले देश नयाँ दिशातर्फ लम्कियो। दशकौंदेखि एउटै अनुहार र एउटै कार्यशैली देखिरहेका जनताका लागि बालेन्द्र शाह बालेन शाहको उदय केवल एक मेयरको चुनावी विजय मात्र थिएन, स्थापित राजनीतिक सिन्डिकेट विरुद्धको एउटा बलियो विद्रोह थियो। तर के बालेनले यो लोकप्रियताले वास्तवमै नयाँ नेपालको खाका कोर्न सक्छ? काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेदेखि बालेनले चालेका कतिपय कदमहरू सुरुमा विवादास्पद जस्तो देखिए पनि दीर्घकालीन दृष्टिले प्रणाली सुधारतर्फ उन्मुख हुने थियो। फुटपाथ व्यवस्थापन, टुकुचा खोलाको उत्खनन, सरकारी कार्यालयमा डिजिटल हाजिरी प्रणालीको सुरुवात, शिक्षा क्षेत्रमा सुधारका पहल र जनमुखी छात्रवृत्ति वितरण आदिले राजनीतिक इच्छा शक्ति भए परिवर्तन सम्भव छ भन्ने सन्देश दिएको छ। जनताले बालेनसँग ठूलो अपेक्षा गर्नुको एउटा कारण त्यो पनि हो। सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष संवाद गर्ने शैलीले उनीप्रति युवा पुस्ताको आकर्षण झन बढ्दो छ। पारदर्शी, जवाबदेहिता र परिणाममुखी निर्णय गर्ने विशेषताले नै बालेनलाई सिस्टम ब्रेकरको रूपमा स्थापित गरेको हो, जुन पुराना राजनीतिक दलबाट सम्भव थिएन र भएन पनि। यही प्रश्नबाट उब्जिन्छ कि काठमाडौँमा सफल देखिएको यो मोडेल सिङ्गो देशमा लागू गर्न सक्लान्? स्थानीय सरकार र सङ्घीय सरकार शासन बीचको जटिलता भने फरक छ। नयाँ नेपालको बहस कुनै व्यक्तिको लोकप्रियतामा मात्र टिक्ने विषय होइन। यो एक समग्र रूपान्तरणको प्रक्रिया हो, जसका लागि बहुआयामिक सुधार आवश्यक पर्छ। निम्न प्रमुख आधारहरूलाई प्राथमिकतामा राख्न सकेमा बालेन सरकार सफलतातर्फ अगाडि बढ्न सक्नेछ। नम्बर 1, सुशासन र प्रविधि। डिजिटल गभर्मेन्ट्सको विस्तारले सेवामा पारदर्शिता ल्याउन सक्छ। बिचौलिया संस्कृतिको अन्त्य गर्दै नागरिकले सिधा र छिटो सेवा पाउने वातावरण बनाउनु आजको आवश्यकता हो। यो गर्न सक्नु भनेको नै बालेन सरकार नतिजातर्फ उन्मुख हुनु हो। नम्बर 2, शिक्षा र स्वास्थ्य। शिक्षा स्वास्थ्य केवल सैद्धान्तिक ज्ञानमा सीमित नराखी सिपमूलक र प्रविधिमूलक बनाउनु जरुरी छ। महानगरको मेयर हुँदा शिक्षामा गरेको पहल कदमीले बालेनलाई बालेन बनाएको हो। बालेन सबै जेनजीको मन र मुखमा बस्न सफल भएको हो। स्वास्थ्य सेवा राज्यको दायित्वका रूपमा सुनिश्चित गर्नुपर्छ, जहाँ प्रत्येक नागरिकको पहुँच बराबर होस्। स्वास्थ्य बिमालाई विशेष प्राथमिकतामा राखी कार्यान्वयन गर्नु नै बालेन सरकारको अर्को सफलताको कडी हो। नम्बर 3, आर्थिक रूपान्तरण। रेमिटान्समा निर्भर अर्थतन्त्रलाई उत्पादन, उद्योग र उद्यमशीलतामा आधारित बनाउनु अपरिहार्य छ। स्वदेशमै रोजगारी सिर्जना गर्ने वातावरण निर्माण गर्नुपर्नेछ। रोजगारी पनि विशेष गरी प्रविधिमुखी बनाउनु आजको आवश्यकता हो। नम्बर 4, कृषि र पूर्वाधार। आधुनिक प्रविधिमा आधारित कृषि प्रणाली र गुणस्तरीय सडक, ऊर्जा तथा सहरी पूर्वाधारले आर्थिक गतिशीलता बढाउँछ। वीरगञ्ज कृषि औजार कारखाना जस्तो सम्भावना बोकेको उद्योगहरूमा विशेष लगानी गरी राष्ट्रिय उत्पादनसँगको जोड्ने खालको योजना बनाउन सके मात्रै राम्रो हुन्छ। र नम्बर 5, पर्यटन, ऊर्जा र वातावरण। नेपालको प्राकृतिक सांस्कृतिक सम्पदा। नेपालको प्राकृतिक र सांस्कृतिक सम्पदालाई संरक्षण गर्दै दिगो पर्यटन विकास गर्न सकिन्छ, जसले दीर्घकालीन आम्दानीको स्रोत सुनिश्चित गर्न सक्छ। यो बालेन शाहले गर्छन् भन्ने पनि आम जनतालाई लागिरहेको अवस्था देखिन्छ, किनकि बालेन सरकारले जुन रोड म्याप लिएर काम गरिराखेका छन् त्यसले पक्कै पनि देशलाई सुशासन, रोजगार र दीर्घकालीनसम्म टिक्ने गरी सरकारले पनि काम गरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच छलफल भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाका अभियुक्त दीपक भट्ट र व्यापारी घराना शङ्कर ग्रुप लगायतसँग मन्त्री गुरुङ व्यापारी साझेदार भएको समाचार सार्वजनिक भएपछि उनी विवादमा तानिएका हुन्। यही बीचमा उनले सोमबार बिहान पार्टी सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। लामिछानेलाई भेट्न गुरुङ बुढानीलकण्ठ स्थित रविको निवासमै पुगेका थिए। गुरुङलाई कारवाही गर्ने सम्भावना पार्टीभित्र पनि छलफल भएपछि उनले सभापतिलाई भेटेका हुन्। रासोपाको सोमबार बस्ने केन्द्रीय समिति बैठकले पनि गुरुङको विषयमा छलफल हुने जनाएको छ। पार्टीको अनुशासन आयोगले पनि यस विषयमा आन्तरिक गृह कार्य थालेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटी र अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालबीच यसै विषयमा सोमबार बिहान छलफल भएको थियो। गम्भीर विषय भएकाले यस सम्बन्धमा सोमबार नै बस्ने केन्द्रीय समिति बैठकमा थप छलफल भएर आवश्यक निर्णय लिने पार्टीले तयारी थालेको छ। यसअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा सक्रिय बनाएको आरोपमा अनुसन्धान समितिले कारवाही सिफारिस गरेको थियो। त्यही आधारमा प्रधानमन्त्री बालेन शाहले शाहलाई पदमुक्त गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राप्रपामा भाँड भैलोनी मच्चिएको छ। पार्टी फुटको घडीमा सङ्घारमा पुगेको छ। यतिखेर राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पार्टीभित्र फरक विचार राख्नेहरूलाई सम्मान गर्दै एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। सांसदहरूसँगको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले आफू चुनाव जितेपछि सबैको साझा प्रतिनिधि भएको बताए। उनले भने, मेरो विरुद्धमा भोट हाल्नेको कुरा पनि सुन्नुपर्छ, किनभने जितेपछि म सबैको प्रतिनिधि हो। त्यसैले यो पार्टीभित्र फरक मत विचार राख्नेलाई पनि सम्मानका साथ अगाडि बढाउन सक्नुपर्छ। यदि त्यो सकेनौँ भने भोलि हामीमा तानशाही प्रवृत्ति हुन सक्छ। पार्टीभित्र असहिष्णुता बढे तानशाही प्रवृत्ति जन्मिन सक्ने उनको भनाइ छ। उनले नेतृत्वमाथि अहिलेसम्म भ्रष्टाचारको आरोप नलागेको उल्लेख गर्दै इमान्दारिताका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीको प्रदेश सांसदहरू हुनुहुन्छ, स्थानीय तहमा चुनाव जितेका छौँ, सङ्घमा छौँ, यो राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टी बनेको छ। त्यो भनेको हुनाले अहिले हेर्नुहोस् त, अहिले भ्रष्टाचारका काण्डहरू आएका छन्, फाइलका फाइलहरू आएका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा अहिलेसम्म एउटा प्रश्न उठेको छैन। उनले पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूलाई धैर्यता राख्दै एकजुट हुन आग्रह गरे। पार्टीले आफ्ना कमी कमजोरी स्वीकार गर्दै आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। पार्टीसँग विमति होइन, उम्मेद्वारसँग विमति छ। नेकपा एमाले भित्रका यदि पार्टीले खत्तम भएको भए युवाहरूले कसरी जित्थे होलान्, तर नेकपा एमालेका युवाहरूले जितेर आएका छन्। हामीले कहीँ कतै केही न केही कमी कमजोरी गरेका छौँ कि भनेर त्यो आत्मसमीक्षा गर्नुपर्ने बेला आएको हो। उनले अध्यक्षको नीति नियम र अनुशासनमा पालना गरेर पार्टीलाई एकताबद्ध बनाउनु पर्ने बताए। यो पार्टीले प्रजातान्त्रिक अभ्यासलाई अवलम्बन गर्छ, त्यसकारण पनि पार्टी फुटतिर होइन, अब जुटेर नै अगाडि जानुपर्ने बेला आएको समेत उनको भनाइ छ, जसले गर्दा पनि पार्टी अब फुट्नु हुँदैन, जुटेर अगाडि बढ्नुपर्ने उनको धारणा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले र नेकपा सहितका वामपन्थी दलहरूबीच एकता हुने अहिले राजनीतिक वृत्तमा निकै खुब चर्चा सुन्न थालिएको छ। तर दलहरूबीच ठोस सल्लाह नै भएको छैन, बरु आआफ्ना पार्टीभित्र सुधार गर्नुपर्ने माग चर्किएका छन्। सात प्रतिनिधि सभा निर्वाचनमा ठूलो धक्का खाएपछि वामपन्थी वृत्तमा अहिले एकताको प्रसङ्ग चर्चामा आउन थालेका छन्। विशेष गरी दुई ठूला दल एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच मिल्ने बिन्दु छ कि छैन भन्ने भन्दै विश्लेषण पनि हुन थालेको छ। तर दुवै पार्टीभित्र आफ्नै भित्रको सुधार कि पार्टीभित्रको एकता भन्ने फरक फरक धारणाहरू सार्वजनिक हुन थालेका छन्। वामपन्थी एकताबारे चलेको चर्चालाई नेकपा एमालेका केही शीर्ष नेताहरूले असान्दर्भिक भनेका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेलले निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनको एजेन्डालाई ओझेलमा पार्न वाम एकताको असान्दर्भिक चर्चा चलाइएको टिप्पणी भएको छ। नेकपा एमालेका लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिक कार्यसूची हो। यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पार्टी पर्दाभित्रबाट वामपन्थी एकताको सान्दर्भिक चर्चा कसले र किन चलाइरहेको छ? पौडेलकै जस्तो मिल्दोजुल्दो टिप्पणी सुरेन्द्र पाण्डे र प्रदीप कुमार गेवालीको पनि छ। हाम्रा कतिपय कमरेडहरू नेतृत्वमाथि सङ्कट आइलाग्यो भन्दै फेरि पनि वाम एकताको दौडधुपमा हुनुहुन्छ। उनले लेखेका छन्, हिजो पद प्राप्तिका लागि एकता गरियो, आज सायद आफ्नो दुरो सोझाउनको लागि। तर पार्टी एकता स्पष्ट विचार र सिद्धान्तका लागि गर्ने कि केही सीमित व्यक्तिको स्वार्थपूर्तिका लागि गर्ने भन्दै प्रश्न उठाएका छन्। गेवालीले पनि एकताभन्दा पहिले आफैभित्रको सुधार आवश्यक रहेको बताएका छन् भने उता महेश बस्नेत ठूला दलहरूप्रति फायर देखिएका छन्, जसले गर्दा अब एमाले भित्रको विद्रोहले कस्तो सङ्कट ल्याउला भन्ने आम जनताको चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यति बेला केराको भाउ आकाशिएको छ। यति बेला बजारमा केराको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको छ। उपभोक्ताले प्रति दर्जन 300 देखि 400 रुपियाँसम्म तिर्नु परेको गुनासो बढिरहेका बेला किसानहरूले भने आफ्नो उत्पादन प्रति दर्जन 50 रुपियाँकै हाराहारीमा बेचिरहेको बताएका छन्। किसानहरूका अनुसार उत्पादन लागत, श्रम र रोजगारी उनीहरूले बेहोरे पनि अन्तिम मूल्यको ठूलो हिस्सा बिचौलियाले लिइरहेका छन्। चितवन र झापाका किसानले जिनाइस केरा प्रति दर्जन 50 रुपियाँ, मालभोग 80 रुपियाँ र चिनी चम्पा 50-60 रुपियाँमा बिक्री गरिरहेका छन्। तर यही केरा उपभोक्तासम्म पुग्दा प्रति दर्जन 250देखि 400सम्म पुग्ने गरेको छ। व्यावसायिक केरा खेती हुने चितवनका किसानले जिनाइज केरा प्रति दर्जन 50, मालभोग केरा 80, चिनी चम्पा 50देखि 60 रुपियाँ दर्जनमा बेचिरहेको बताएका छन्। तर बिचौलियाहरूले चितवनमा 50मा किनेको केरालाई उपभोक्तासम्म लैजाँदा दर्जनमै 250 रुपियाँभन्दा बढी नाफा खान थालेको देखिएको छ। चितवनमा झन्डै 50 बिघामा केरा खेती गरेका किसान यज्ञ सुवेदीले आफूहरूले केराको मूल्य नबढाएको र सबै बिचौलियाहरूले नै लिएको उनको दावी छ।